नमस्कार। कार्यक्रम नारी संहिता हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत साथै न्यानो अभिवादन जनाउन चाहन्छौँ। हजुर दर्शकवृन्द, कार्यक्रम नारी संहिता अन्तर्गत हामीले हजुर समक्ष विभिन्न नारीहरूको अन्तर्वार्ता त प्रस्तुत गर्दै आइरहेका छौँ अनि हामी आशा गर्छौँ कि यस अन्तर्वार्ताबाट हजुरहरूले केही न केही प्रेरणा लिइरहनु भएको छ भनेर। त आज हामीले पनि हाम्रो स्टुडियोमा यस्तै बहुप्रतिभाको धनी हाम्रो स्टुडियोमा निभाएका छौँ। हजुर दर्शकवृन्द, हामीले नारीको परिभाषा नारीलाई ठ्याक्कै यसो हो भनेर भन्न सक्दैनौँ, किनकि अहिलेको युगमा हेर्नु हो भने नारीहरूले आकाशको अन्तरिक्षदेखि लिएर समुद्रको गहिराईसम्म पुगेर आफ्नो पहिचान आफै बनाइसकेको छ। विशेष त नारीहरूले आफ्नो घर परिवार, समाज, इष्टमित्रका सबै जिम्मेवारीहरू निभाउँदै आफ्नो पहिचान आफै बनाउन सफल हुनुभएको छ। त आज हामीले हाम्रो स्टुडियोमा यस्तै बहुप्रतिभाकी धनी नारीलाई निम्त्याएका छौँ, जो अन्टरप्रेनर, आर्टिस्ट साथै एजुकेटर हुनुहुन्छ। त उहाँ हुनुहुन्छ मिसेस शोभा राई। त आउनुहोस्, उहाँबाट नै जानौँ अझै धेरै कुराहरू। त तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम नारी संहितामा।
नमस्ते, thank you so much. म धन्यवाद भन्न चाहन्छु है तपाईँहरूको यो प्रोग्राममा मलाई निम्त्याउनु भएकोमा।
हजुर, मैले तपाईँलाई अघि भनिहालेँ, तपाईँ बहुप्रतिभाकी धनी, धेरै मल्टी ट्यालेन्टेड भनौँ न है। अनि विशेष गरेर तपाईँको यो ट्यालेन्टको विषयमा हामी कुरा गर्नेछौँ, तर त्योभन्दा अलिकति तपाईँको व्यक्तिगत कुरा जान्न चाहेँ मैले है। अलिकति तपाईँको बारेमा बताइदिनुहोस् न, तपाईँ कहाँ जन्मनु भएको, कहाँ हुर्कनु भएको अनि तपाईँको यात्रा कसरी सुरु भयो त?
म चाहिँ एकदमै साधारण परिवार है, हाम्रो जस्तो मिडल क्लास फ्यामिली भन्छ, एकदमै साधारण परिवारमा मेरो जन्म भएको हो।
हजुर
अनि बादमा मेरो आमा बाहुन हुनुहुन्छ, बाबा मगर हुनुहुन्छ होइन।
हजुर
अनि त्यो एउटा अब हाम्रो जमानामा त कस्तो भने अब त्यो एकदमै न त सोसियल मिडिया है, न त हामी त माटोसँग एकदमै माटोसँग खेलेर हुर्केको हो नि त है।
हजुर हजुर
हामी एकदमै त्यो हाम्रो त्यो बाल्यकालमा लग्जरी भन्ने थिएन है, त्यो धेरै अब उयो नै थियो है। अनि त्यो राम्रो पनि लाग्छ अहिले सोच्दाखेरि है। हामीले फोन भन्ने पछि गएर फोन निस्क्यो, इन्टरनेट सोसियल मिडिया निस्क्यो है। अन्त बाल्यकाल पनि सामान्य अनि साधारण रूपमा नै एउटा साधारण परिवारमा नै हुर्केर अनि देउराली स्कुल पढेको म है। देउराली स्कुल क्लास 7-8 सम्म पढेर त्यसको बादमा म खरसाङ गएँ है, खरसाङ पढेँ म। त्यहाँबाट क्लास 12 सकेपछि Miss Sikkim first runner up भएँ, यहाँ गान्तोक फर्केर आएँ। अनि त्यो जितेपछि अनि 99मा है, अनि 2000मा त बिहा भइहाल्यो।
हजुर हजुर
सो बिहा भएपछि त्यहाँदेखि फेरि अर्को स्ट्रगल स्टार्ट भयो।
सुरु भयो। भनेपछि तपाईँको बाल्यकाल, तपाईँ जन्मनु हुर्कनु भएको यही सिक्किममा नै हो।
सिक्किममै।
अनि अर्को कुरा के पनि थाहा पायो भने 1999मा ब्युटी पेजेन्टमा पनि भाग लिनुभएको, भनेपछि त्यो एक्सपिरियन्स पनि छ तपाईँलाई।
हजुर।
अनि तपाईँले भन्नुभयो 20 वर्षमा सानै उमेरमा तपाईँको विवाह पनि भयो भनेर। अनि तपाईँले हामीले अब पहिला हेर्दाखेरि एउटा सिक्किममै हेर्नु पर्दाखेरि एउटा तपाईँको मात्रै एउटा पार्लर होइन, पार्लर त थुप्रै थियो, तर एउटा शोभा राई भन्ने एउटा तपाईँको मात्रै नाम थियो नि। त्यो भनेपछि तपाईँले अन्टरप्रेनरको क्षेत्रमा चाहिँ कहिलेदेखि पाइला चाल्नुभयो? किनभने तपाईँले भन्नुभयो 20 वर्षमा त फेरि तपाईँको विवाह पनि भइहाल्यो भनेर, अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ कस्तो थियो भने अब सानैदेखि नै एकदमै हस्लर भनौँ न है, बालखादेखि नै। अनि सानोमै I was into sports है, एकदमै धेरै स्पोर्ट्स खेल्ने। अनि अन्डर 14 इयर्समा Sikkim right of marathon first यहाँ लोकेन्द्र रसाइलीज्यूले अर्गनाइज गर्नुभएको थियो, त्यसमा म विनर पनि हो। अनि लङ डिस्टेन्स रनिङ पनि गर्थेँ। I was into sports and dance है। नाच्नु त अब कति नाच्थेँ भने अहिले पनि मेरो हस्बेन्डले जिस्काउनुहुन्छ है, पूजा पनि छोडेन भन्नुहुन्छ होइन। सो एकदम नाच्नु मन पराउने, गाउनु मन पराउने कलाप्रेमी हो म सानोदेखि नै।
हजुर
अनि बट पछि गएर कसरी कसरी त्यो मेरो माइन्डमा चाहिँ त्यो एउटा व्यापारी भन्ने त्यो मलाई पनि थाहा छैन है। म जहिले पनि सोच्थेँ कि म सानोमा हुँदाखेरि अब हाँसउठ्दो हुन्छ त्यो भन्दा पनि, ला म त अब पुरा मुम्बईमा गएर हिरोइन हुन्छु होला होइन भन्ने त्यस्तो इमेजिनेसनहरू आउँथ्यो मलाई होइन।
हजुर
अनि पुरा नाच्ने, अनि हिरोइनहरूले जस्तो लुगा लगायो म सानोदेखि नै डिजाइन गर्ने, सानोदेखि नै।
हजुर हजुर
अनि त्यो लभ मुभीहरू हेरेर आएर मैले त्यस्तै स्कर्टहरू डिजाइन गरेर बनाएर मैले लाउने गर्थेँ। अनि त्यो एउटा मेरो माइन्ड सेट थियो सानोमा। अनि मैले म एउटा व्यापारी हुन्छु, उद्यमी हुन्छु भनेर त मैले कहिले पनि सोचेकै थिइनँ। अनि कहिले चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट आयो भन्दा बिहा भयो। अनि बिहा भएर छोरी जन्मियो। छोरी 3 महिनाको हुँदाखेरि चाहिँ अब के गर्ने, मलाई त यत्तिकै बस्नु छैन होइन, अब नाच्नु मिलेन, अब यताउता के मिलेन, अब के हुँदाखेरि चाहिँ and I wanted to make my own identity. त्यो त मेरो एकदमै माइन्ड सेटै थियो। म आफ्नो आफ्नो बसमा आफै हुन्छु। अनि मेरो एउटा अलिक बुद्धि आउँदै गर्दाखेरि चाहिँ, बुद्धि आउँदै गर्दा मैले सोच्थेँ कि या मैले गर्दा कसैको घरको चुल्हा जल्नु सक्छ भने चाहिँ त्यो मलाई एउटा राम्रो मलाई लाग्थ्यो कि सानोदेखि नै मैले गर्दा कसैलाई केही होस् भन्ने मद्दत गर्ने मेरो सानोदेखिकै त्यो एउटा थियो। के भन्नु, मेरोमा एउटा ह्याबिट पनि थियो, मेरो मनमै हुन्थ्यो त्यो कसैलाई मद्दत गर्नुपर्छ भन्ने सानोदेखि नै। अनि मैले चाहिँ घरबाटै मेरो व्यापार स्टार्ट गरेको हो है। सुरुमा चाहिँ म केटरिङ बिजनेसबाट स्टार्ट गरेँ। अनि घरमा चाहिँ नानी सानो थियो, अनि दुई तिनजना भाइहरूलाई राखेर चाहिँ मैले अफिसमा खाजा बेच्नु पठाउँथेँ बनाएर। बिहानको मर्निङमा 3 बजी उठेर I used to make lunch है। अनि मैले अफिसेसहरूमा पठाउँथेँ। त्यो खाना बेचेर चाहिँ मैले त्यो बेलाको टाइममा अलिकति पैसा सेभ गर्नुमा म अलिक उयो भएँ। अनि सेभ गरेर चाहिँ मैले होइन, अझै म केही अब बिगर वेमा गर्नु चाहन्छु, म केही गर्न चाहन्छु भनेर इन्टिरियर डिजाइनिङ कोर्स गर्नु चाहन्थेँ। म एकदम घर सजाउनु पनि पुरा मलाई मनपर्ने। अनि त्यो हुँदाखेरि चाहिँ मैले मेरो फ्यामिलीसँग चाहिँ सल्लाह गरेर म मुम्बई गएँ। सो मुम्बई जाँदाखेरि चाहिँ अब मलाई एउटा चाहिँ एकदमै फाइदा भयो। त्यस्तो जग्गामा जानु, एक्लै जानु चाहिँ गाह्रै हुन्छ सानै उमेर भएकोले गर्दा, बट मेरो साथी भएकोले गर्दा मलाई धेरै सजिलो भयो, इजी भयो। अनि म चाहिँ उसकोमा बसेर मुम्बईमा गएँ। बट त्यहाँनिर पुग्दाखेरि अब मैले त्यो खानाहरू बेचेर अलिकति सेभ गरेको पैसा, अनि म सालोन इन्टिरियरको लागि जाँदा इन्टिरियरको लागि मलाई भएन, टाइम पनि नपाउने भएँ, फिस पनि एकदमै बेसी हाई थियो।
हजुर।
अनि धेरै अझै धेरै बेसी पढ्नुपर्ने हुँदाखेरि चाहिँ फेरि मलाई कुनै कसरी म एउटा ब्युटी इन्डस्ट्रीको त्यो उयसमा पुगेँ, एकाडेमीमा पुगेँ।
हजुर।
त्यहाँ जाँदा फाइन्ड आउट गर्नु जाँदाखेरि चाहिँ एकदमै डिफ्रेन्ट पाएँ मैले, समथिङ डिफ्रेन्ट। एकदमै थ्योरी गराउने डक्टर, अब फिस अनुसारले चाहिँ डक्टरहरू आएर पढाउने, स्किनको डक्टरहरू आएर पढाउने भएकोले गर्दा अहिले म मेरो क्लाइन्टहरूलाई, हरेक क्लाइन्टलाई म एडुकेट गर्नु सकिरहेको छु।
हजुर।
अनि त्यो हुन्थ्यो।
हजुर।
अनि त्यस्तो हुँदाखेरि चाहिँ फेरि अब मैले डिसाइड त गरेँ, त्यहाँ डिफ्रेन्ट देखेँ है, डिफ्रेन्ट वातावरण, एउटा सालोन भन्ने क्या, एउटा फेरि डिफ्रेन्ट ब्युटिसियन डिफ्रेन्ट हुँदो रहेछ, हेयर ड्रेसर डिफ्रेन्ट हुँदो रहेछ। अब हाम्रो यहाँ पार्लर भन्थ्यो, त्यहाँ त स्टुडियो भन्दो रहेछ, हेयर एडुकेसन हेयर स्कुल भन्दो रहेछ है।
हजुर।
फेरि बेसिक गरिसकेपछि फेरि उनीहरूले लन्डन पठाउने, फेरि ठुल्ठुलो इन्स्टिट्युटतिर एडभान्सको लागि पठाउने, त्यस्तो हुँदो रहेछ। अनि एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले I had decided to do that प्रोफेसनमा मैले गर्ने भनेर। अनि अब फेरि उहाँहरूकोमा जाँदाखेरि रिसेप्सनमा गएर फिस सोद्धाखेरि त अब मेरोमा त्यति पैसा थिएन जति उहाँहरूले मलाई फिस भन्नुभएको थियो। मलाई गर्नु त्यहीँ पर्ने नै थियो।
हजुर। हजुर।
एकदम फाइन्ड आउट गर्दा, रिभ्यू सुन्दाखेरि चाहिँ एकदमै पुरानो एकाडेमी थियो, एकदम राम्रो एकाडेमी भएकोले गर्दा। बट फी थियो 4,75,000 त्यो टाइममा 2004मा।
त्यो टाइममा। हजुर।
अन्त मलाई चाहिँ गर्नै पर्ने थियो, अब एकदमै प्रेस्टिजियस एकाडेमी, राम्रै गरेर जान्छु, समथिङ अब नयाँ पनि हुन्छ सिक्किममा भन्ने एउटा थियो होइन। सो त्यो गर्दाखेरि अनि पैसा पुगेन, अब के गर्ने त भन्दाखेरि फेरि एउटा मेरो साथीले भन्यो, अनि तँ त अलिकति स्कुलमा गीत गाउँथिस् त है भन्यो। अन्त मैले अँ गाउँथेँ, अब यहाँ काम कल सेन्टरहरूमा त अब त्यति बेसी पैसा पाउँदैन, हुँदैन है, अन्त फेरि मिल्दैन भन्दाखेरि त अब राति होटलहरूमा गाउनु सक्छस् भन्यो क्या मलाई। अन्त अँ राम्रै होटल हो भने म गाउँछु भने। अन्त बट त्यहाँनिर चाहिँ अब साडीहरू मात्रै लाउनुपर्छ, एन्ट्री हुँदैन अरू लुगामा भन्दाखेरि then अब मैले डिसाइड गरेँ कि यस अब ट्राई गरौँ न भनेर। तर अडिसनको लागि बोलायो होइन। अनि त्यो बेलामा चाहिँ अब मैले स्कुलमा खालि त्यो ये समा भन्ने गीत गाउँथेँ होइन, त्यो गाइदिएँ। अनि त्यो होटलको ओनर अब म्यानेजर उहाँहरूले मलाई पास गरिदिनु भयो, म पास पनि भएँ। अब एउटा गीत गाएर पास त भएँ होइन, अब एभ्री डे त्यो काम गर्नुपर्ने, अब मलाई अर्को एउटा च्यालेन्जेस पनि आयो होइन, त्यो पनि भयो। त्यहाँदेखि मैले अब त्यो मलाई फिस दिनै पर्ने थियो, त्यहाँदेखि म भयो। त्यहाँदेखि बट मैले फेरि उहाँहरूले भन्यो मलाई, तिमी प्रोफेसनल सिङ्गर होइन भने तिमीले एउटा लता मङ्गेशकरको किताब किन्नु, अनि एभ्री डे सिङ्गर हुनुको लागि चाहिँ एकदमै धेरै सुन्नुपर्छ।
सुन्नुपर्छ अरे हामीले चाहिँ के, हामी कुनै पनि गीत गाउनुभन्दा अगाडि चाहिँ हामीले त्यसलाई 100 पल्ट सुन्नुपर्छ भनेर भन्नुभयो। अनि म चाहिँ त्यसरी प्र्याक्टिस गर्नु थालेँ होइन। अनि कस्तो पुरानो पुरानो गीतहरू, त्यो लता मङ्गेशकरको गीतहरू सिक्नु थालेँ होइन। अहिले मेरो हस्बेन्ड छक्कै पर्नुहुन्छ, कहिले सिकेको यो गीतहरू भन्नुहुन्छ होइन।
भनेपछि तपाईँ इन्टेरियर डिजाइनर हुन्छु भनेर गएको, त्यहाँ गएपछि फेरि अर्कै
गएको, बट it टर्न इन्टु अर्कै प्रोफेसन। अनि त्यसरी भयो मेरो, राम्रो भयो। त्यहाँदेखि I used to earn nice handsome money होइन, मजाले कमाउनु पनि थालेँ। अनि त्यो पैसाले मैले मेरो फी तिर्नुको लागि पनि म सक्षम बनेँ। अनि त्यो फी तिरेर अब बाबु सानो थियो, then I had to return back to Gangtok. अनि म फर्केर आउनु पर्ने भयो। त्यो हुँदाखेरि चाहिँ मैले फर्दर ट्रेनिङको लागि लन्डन जानु सकिनँ। सो बेसिक चाहिँ यति बेसी स्ट्रङ थियो, एकदमै राम्रो बेसिक गरेर म गान्तोक फर्केर मैले cutting edge hair salon unisex first, second होला सायद, सिजर्स फर्स्ट होला।
सिक्किममा।
सो त्यो गरेर चाहिँ मैले 7मा चाहिँ स्टार्ट गरेको कटिङ एज फर्स्ट भेन्चर मेरो।
भनेपछि मुम्बईमा गएपछि तपाईँको फेरि अर्कै स्ट्रगल भयो, यहाँ अर्कै स्ट्रगल थियो, मुम्बईमा गएपछि अर्कै स्ट्रगल, फेरि यहाँ आएर तपाईँले आफ्नो एउटा आइडेन्टिटी स्थापना गर्नुभयो भन्दा मिल्छ है।
अर्को स्ट्रगल। हजुर हजुर।
अनि त्यो तपाईँको चल्दै गयो, त्यो मैले भनिहालेँ त्यति बेलाको समयमा है शोभा राई भनेपछि तपाईँकै पार्लर कटिङ एज भनेपछि निकै नाम चल्ती थियो। फेरि त्यो हुँदा हुँदा हामीले तपाईँलाई फेरि देख्यौँ है, तपाईँ पेन्टिङ पनि गर्नुभएको, बेकिङ पनि गर्नुभएको, त्यसरी एउटै महिलामा त्यस्तो धेरै प्रकारको सोच चाहिँ कसरी आयो?
अहिले पनि यो धेरैले भन्नुहुन्छ होइन, धेरैले मल्टिपल हामी अब एउटा सक्दैनौँ हामी भन्नुहुन्छ होइन। त्यो भन्नुहुन्छ कसरी यत्रो बेसी मतलब तिमी पेन्टिङ गर्छ, अब तपाईँले भनेको जस्तो यति बेसी मल्टिटास्किङ छ अनि हरेक कुरामा तिम्रो पर्फेक्सन छ भन्नुहुन्छ है। सबैजनाले, साथीभाइहरूले, क्लाइन्टहरूले भन्नुहुन्छ कसरी टाइम म्यानेज गर्छ भनेर। टाइम म्यानेज गर्नु चाहिँ हाम्रो इन्ट्रेस्ट हुँदो रहेछ है। सो I think cities, ठुल्ठुलो सिटिजमा भएको भए म सक्दैन थियो होला, किनभने उता ठुलो सिटिजमा चाहिँ अब एकदमै टाढो टाढो भएकोले गर्दा, ट्राफिक जामहरू धेरै भएकोले गर्दाखेरि एउटै बिजनेसले राम्रो कमाउनु पनि सक्छौँ हामीले।
हजुर
सो पछि पछि मैले गान्तोकमा आएर के बुझेँ भन्दाखेरि चाहिँ मार्केट सानो भएकोले गर्दा हामीले मल्टिपल बिजनेस गर्नुपर्ने हुँदो रहेछ। सो एउटाबाट भएन भने अर्कोबाट भन्ने हुँदो रहेछ मल्टिपल।
हजुर हजुर
बट म चाहिँ अब त्यही हो, मलाई चाहिँ सानोदेखि नै मलाई सबै कुरा सिक्नुपर्ने, मेरो त्यो एउटा डिफ्रेन्ट नेचर थियो भनौँ न है, म डिफ्रेन्टै थिएँ भन्ने जस्तो मलाई लाग्छ।
हजुर
अनि सबै कुरामा पर्फेक्ट भन्दा पर्फेक्ट त हुँदैन। अहिलेसम्म पनि म देख्दाखेरि तपाईँहरूले मलाई पर्फेक्ट देख्नुहुन्छ होला, त्यो पर्फेक्ट देखेको कारण चाहिँ मेरो कन्सिस्टेन्सी। कुनै पनि कुरालाई मलाई यो इच्छा छ, मलाई पेन्टिङ गर्नु इच्छा छ, मैले त्यो पेन्टिङ गरेपछि मलाई त्यो एकदमै त्यो लेभलमा लानै पर्ने, त्यो एउटा पर्फेक्सनको लेभलमा लानै पर्ने भन्ने मेरो निरन्तर त्यो प्रयास रहन्छ कि मलाई त्यो भइरहन्छ मेरो मस्तिष्कमा, मेरो माइन्डमा त्यो अकुपाइड भइरहन्छ मेरो माइन्ड कि होइन म एउटा काम सुरु गरेपछि मलाई त्यो खतम गर्नै पर्ने।
हजुर
खतम त हुँदैन, लाइफ is चाहिँ it's a learning क्या, till the end of life we have to learn रहेछ। अहिले बुझ्दाखेरि सिक्नु नै पर्ने रहेछ।
हजुर
बट मेरो एउटा त्यो कन्सिस्टेन्सी चाहिँ राम्रो छ कि हामीले कुनै पनि कुरा गर्दाखेरि चाहिँ त्यो निरन्तर हामीले त्यसलाई गऱ्यौँ भने चाहिँ हामीले।
गरिबस्नु पर्यो।
अनि टाइमलाई कसरी मिलाउने भन्दा चाहिँ अब बिहान म मर्निङमा छिट्टो उठ्छु है, किनभने छिट्टो उठ्यो भने हामीले धेरै कामहरू भ्याउँछौँ है। अब अहिले त सोसियल मिडियाले गर्दाखेरि हामी लेट नाइट सुतेको हुन्छौँ, ढिलो अब हुन्छ होइन, फेरि बिहान एकदम मर्निङ रस हुन्छ। बट अब म सानो उमेरमा बिहा भएकोले गर्दा छोरी सानै उमेरमा छोरी जन्माइहालेँ, छिटो छिटो आमा बाबाले गर्दा भाइ बहिनी सबै फ्यामिली ठुलो भएकोले हुर्किहाल्यो है। सो मलाई त्यति गाह्रो भएन छोरी हुर्काउनुको लागि। अनि त्यसले गर्दा पनि मैले सायद त्यो मौका पाएँ होला धेरै कुरा गर्ने। अनि त्यही टाइमलाई चाहिँ म कसरी म्यानेज गर्छु भने सालोनमा म दिनभरि अहिलेसम्म म आफै काम गर्छु, टिमहरूसँग, मेरो स्टाफहरूसँग, अनि आफै फिजिकली म इन्भल्भ हुन्छु। सो फर्स्ट प्रायोरिटी चाहिँ मेरो सालोन नै हुन्छ अहिलेसम्म पनि, 18 वर्ष भयो अहिलेसम्म मेरो फर्स्ट प्रायोरिटी सालोन। सो प्यासन्सहरूलाई चाहिँ मैले बिहान र बेलुकालाई राख्छु, या त बिहान उठेर पेन्टिङ 2 घन्टा टाइम दिने, या अब राति त हुँदैन, डे लाइट चाहिन्छ। सो राति गएर फेरि बेकिङहरू गर्ने हुन्छ, एम्ब्रोइड्री गर्ने जति पनि हुन्छ, यति नै हो। म 5 मिनट पनि 10 मिनट पनि मेरो टाइमलाई चाहिँ म खेर फ्याँक्नु चाहिँ म सक्दिनँ, त्यो मात्रै एउटा उयो।
खेर फाल्नु। हजुर, तपाईँको सक्सेसको की चाहिँ त्यही हो भनौँ है, तपाईँले समयलाई खेर फाल्नु हुँदैन।
हजुर त्यही हो। हजुर हजुर हजुर
अनि जुन चाहिँ तपाईँको पेन्टिङको कुरा गर्नुभयो, पेन्टिङको कुरा हामीले गऱ्यौँ है, त हामीले थुप्रो पेन्टिङहरू पनि तपाईँको देखेको छौँ। त्यो त तपाईँको प्यासन मात्रै थियो नि त, प्यासन मात्रै थियो, तर अहिले तपाईँले पेन्टिङ गर्दै जानुभएपछि त्यसलाई तपाईँले बिक्रीमा पनि राख्नुहुन्छ कि?
हजुर। अहिले चाहिँ अब सुरु सुरुमा त अब प्रोफेसनल होइन है, पेन्टिङ भन्ने कुरा खासमा अहिले अहिले मात्रै अब सिक्नुपर्छ भन्ने भयो, पढ्नुपर्छ भन्ने भयो। बट यो चाहिँ इनबर्न ट्यालेन्ट हुन्छ जस्तो लाग्छ मलाई क्या, गाउनु, नाच्नु, पेन्टिङ गर्नु इनबर्न हुन्छ क्या। अब म त इनबर्न होइन, बट मैले अब अलिअलि अलिअलि कोर्दा कोर्दा कोर्दा, तर प्र्याक्टिसले चाहिँ मान्छेलाई त्यसलाई चाहिँ कस्तो भने एउटा पर्फेक्सनिस्ट बनाउँदो रहेछ प्र्याक्टिसले चाहिँ।
भइहाल्यो।
सो हामीले चाहिँ प्र्याक्टिस गर्नु चाहिँ छोड्नु हुँदैन रहेछ। अब पहिला मेरो पेन्टिङ्सहरू इमेच्योर थियो, मलाई थाहा छ है। सो अहिले बोटानिकलै गर्छु म, ल्यान्डस्केपहरू गर्छु, यो बोटानिकलमै मैले पेन्टिङ गर्दैछु। स्टार्टिङमा मैले एक्राइलिकबाट सुरु गरेको, सो एक्राइलिक गर्दा गर्दा अहिले म नेक्स्ट लेभलमा पुगेको छु, त्यो प्र्याक्टिसले नै हो।
हजुर, प्र्याक्टिसले नै।
अनि कोभिडको टाइमदेखि चाहिँ अझै बेसी मलाई भयो नि त, टाइम पनि पाएँ, अनि त्यो बेलामा दोकान पनि बन्द भयो।
हजुर।
अनि म अब यसलाई होइन, यसलाई मैले राम्रो गरेँ भने त म बिजनेसमा पनि म हुनसक्छ भन्दा चाहिँ अहिले चाहिँ it turned into business. So अहिले मेरो एउटा पेन्टिङ्स मैले कस्टम गरेँ भने है, सो मलाई अर्डर गर्नुहुन्छ, उहाँहरूको घरको वातावरण हेरेर म उहाँहरूलाई कस्टम गरिदिन्छु। त्यो पेन्टिङ मेरो मिनिमम पनि 20-25 थाउजन्डमा जान्छ। सो हामीले आफ्नो ट्यालेन्टलाई बेच्नु पनि सक्छौँ। हुनु त अब कलाको कुनै मूल्य हुँदैन, किन्नु नै नसक्ने हो कला भन्ने कुरा, बट अहिले चाहिँ अब त्यसले पनि गर्नु सक्छ मजाले पैसा।
समयलाई सदुपयोग गर्यो र त्यसलाई अगाडि निरन्तर गरिबस्यो भनेदेखि चाहिँ सक्दो रहेछ भन्ने कुन चाहिँ तपाईँको इच्छा मात्रै थियो, इच्छादेखि लिएर तपाईँले त्यसलाई बिजनेसमा कन्भर्ट गर्नुभयो, अति नै राम्रो कुरा।
हजुर हजुर हजुर, इच्छा, हजुर हजुर
अनि त्यो बाहेक मैले अघि तपाईँलाई फर्स्टमै भनिहालेँ मल्टी ट्यालेन्टेड भनेर भन्दाखेरि हामीले कहिले देखेका छौँ तपाईँले अब पिकल अचारहरू पनि बनाउँदै गरेको, अनि कतिजनालाई ट्रेनिङहरू पनि तपाईँले दिइरहेको हामीले देखेको छौँ नि, अलिकति भनिदिनुहोस् न त्यसको बारेमा, कतिलाई ट्रेनिङ दिइरहनु भएको छ तपाईँले?
हजुर हजुर। पिकल र मेरो चाहिँ म प्रोफेसनली सिकेको भन्ने सालोन र बेकिङ हो।
हजुर।
बेकिङमा चाहिँ पेस्ट्री आर्टमा डिप्लोमा गरेको। सो बेकिङ चाहिँ मैले अब लास्ट इयरसम्म चाहिँ राति राति गएर पनि वेडिङको अर्डर्सहरू लिँदै थिएँ, 10 केजीदेखि माथि वेडिङको अर्डर लिँदै थिएँ। अनि मलाई चाहिँ बेक गर्नुभन्दा पनि त्यो खालि डेकोरेसनपट्टि क्या, त्यो फन्डेन्टको क्रिएटहरू गर्नु त्यस्तो एकदम इच्छा लाग्छ।
हजुर हजुर।
बट मैले प्रोफेसनली लर्न गरेको बेकिङमा, अनि लास्ट इयरसम्म त गर्दै थिएँ, अहिले त एकदमै सक्दिनँ।
हजुर।
अहिले बिचमा हेल्थ इस्युजहरू पनि भयो, एकदमै गाह्रो हुन्छ।
हजुर।
बेकिङ चाहिँ एकदमै हार्डवर्किङ र सालोन र बेकिङ भन्ने कुरा चाहिँ एकदमै दुःखको काम हो, लेबरस काम हो, उभिएर गर्नुपर्ने हुन्छ है।
हजुर हजुर।
एउटा हामीले देख्दा केक, सानो केक देख्छौँ नि, तर त्यो माथि सजाएको चाहिँ यति एउटा मिनिमम सानो केक बनाउनु 3 दिन लाग्छ।
हजुर।
आज त्यो केकलाई बेसलाई हाल्नु पऱ्यो ओभनमा, भोलि निकालेर त्यसलाई आइसिङ गर्नु पऱ्यो, पर्सि गएर फेरि त्यसलाई डेकोरेसन गर्नु पऱ्यो।
काम पुरा हुन्छ।
3 डेज हुन्छ एउटा लाइफ, केकको लाइफ हुन्छ 3 दिन हुन्छ।
हजुर।
त्यही भएर फ्रेस फ्रेस बेच्नुपर्ने हुन्छ केकहरू है। सो त्यो मेरो एउटा त्यो प्रोफेसनली मैले सिकेको 2016मा।
हजुर।
अनि पिकल चाहिँ मेरो म आमाबाट इन्सपायर्ड भएको, मेरो आमाले खैपी हाल्नुहुन्थ्यो होइन, एकदम खैपी हालेको देखेको, अनि आमाबाट नै इन्सपायर भएर गर्दा गर्दा एकदमै डिमान्ड छ।
हजुर।
स्टार्टिङमा त मैले नन भेजबाट स्टार्ट गरेको, एकदम डिमान्ड थियो नन भेजमा। सो अहिले भेजिटेरियन भएकोले गर्दाखेरि अहिले भेजिटेबल मतलब भेजिटेरियन पिकलहरू बनाउँदैछु, जस्तो फिलिङ्गे, सिलाम, यो हाम्रै अर्ग्यानिक स्पाइसेसहरूलाई प्रिजर्भ गर्ने भन्ने कुरालाई लिएर गर्दैछु।
हजुर।
अनि मैले यो 2-3 वर्षदेखि यो पिकलहरू चाहिँ अब म बेच्नु नसक्ने हुँदाखेरि चाहिँ मैले फ्री ट्रेनिङ गर्ने भनेर चाहिँ थुप्रो इन्टरभ्युजहरूमा पनि अनाउन्स गरिसकेको छु।
हजुर।
बट हाम्रो यहाँको सिक्किमको चाहिँ म्याक्सिमम् मैले के रियलाइज गरेँ भन्दा दुःख गर्नु मान्दैन, आउँदैन।
हजुर।
मैले फ्री ट्रेनिङ गर्दा दिँदाखेरि पनि कोही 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 आएन अहिलेसम्म, बेकिङमा पनि आएन, यो सालोनमा पनि आएन। सालोन त अहिले गभर्मेन्टले गराइरहनु भएको छ, कमर्स इन्डस्ट्रीले पनि गराइरहनु भएको छ है, त्यो डिपार्टमेन्ट्सहरूले गराइरहेछ।
हजुर।
बट मैले पिकलको गराउँदै कोही पनि आउँदैन क्या। अनि 60 to 70% चाहिँ हाम्रो यहाँको युवाहरू चाहिँ दुःखै गर्नु नमान्ने रहेछ भन्ने चाहिँ मलाई what I felt, मैले यो अनुभव गरेको कुरा है।
नमान्ने
अनि आएन। अनि बल्ल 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 अब मलाई यस्तो इच्छा भइसक्यो, अब यो मेरो फ्री ट्रेनिङ भरि गराउँदैछु अहिले। फ्री ट्रेनिङ चाहिँ मेरो आफ्नो सोसियल वर्क होइन, हामीले लिने समाजबाट हो अनि दिने पनि समाजलाई हो।
हजुर।
अब समाजलाई के कन्ट्रिब्युसन गर्ने त? अब मेरो छोरी मास्टर्स गरेर सक्यो, पढिसक्यो, म स्टेबल भएँ भने अब मैले त केही समाजको लागि पनि गर्नुपर्ने भन्ने मेरो आफ्नो पर्सनल सोच हो।
सोच। हजुर।
अनि त्यसमा चाहिँ कोही नआउँदा चाहिँ अस्ति रिसेन्टली 32 नम्बरमा मलाई एन्जल छिरिङ बहिनी फिल्म मेकर हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभयो।
हजुर।
सो पञ्चायत आमा गुरु आमाहरूसम्म सल्लाह गरेर चाहिँ 15जना आमाहरू बटुल दिनुभएको थियो। सो स्पेसली मैले स्टार्ट गरेको चाहिँ अन्डर प्रिभिलेज्ड हरूको लागि, वुमनहरूको लागि हो।
हजुर हजुर।
मैले वुमनहरू केही गरेर खाओस्, केही होस् भनेर एउटा यो इनिसिएटिभ लिएको थिएँ। अनि उहाँ बहिनीले गर्दा चाहिँ मैले यो म अलिकति सक्सेस हुनु पाएँ, फ्री पिकल ट्रेनिङ चाहिँ गराएँ। अब नेक्स्ट मेरो च्याखुङमा गराउँदैछु।
हजुर।
त्यसरी नै तपाईँहरूले ठाउँ ठाउँमा गएर फ्री ट्रेनिङ चाहिँ दिन रहनुभएको छ अहिले चाहिँ।
हजुर, फ्री ट्रेनिङमा, हजुर। अनि आमाहरू पनि धेरै खुसी हुनुभयो। पहिलादेखि हामीले अचार चाहिँ बनाइरहेको है, तर ट्रिक्स हुन्छ नि, त्यो कतिवटा की हुन्छ क्या, अब अचार बनाइरहेको हुन्छ तर त्यसमा कति मसाला पुगेको हुँदैन, कसरी केमिकल बिना प्रिजर्भ गर्ने है, त्यसलाई कसरी टेस्टी, मोर टेस्टी बनाउने, त्यसलाई कसरी प्याकिङ गर्ने, कसरी प्रिजर्भ गर्ने विदाउट केमिकल हो, त्यस्तो धेरै कीहरू चाबीहरू हुन्छ क्या।
हजुर
सो उहाँहरूले चाहिँ हामीले त्यो चाहिँ थाहा पायौँ भनेर भन्नुभयो, खुसी हुनुभयो। त्यो नै अब मेरो लागि एउटा सक्सेस थियो।
हजुर। अब हामी आशा गर्छौँ है अझै हाम्रो यो कार्यक्रम हेरेर उहाँहरूले सुनेर कति आमाहरूले हेर्नुभयो भने अझै तपाईँसँग सम्पर्क गरेर अझै आमाहरू जोड्नेछ भनेर हामी यो कार्यक्रम मार्फत हामी यो आशा पनि गर्छौँ है।
हजुर
अनि तपाईँको कुरा सुन्दाखेरि यो बहुप्रतिभाकी धनी भन्छ नि, एउटै मान्छेले है, एउटै महिलाले यति धेरै काम गरिरहेको, यति धेरै सङ्घर्ष गरिरहेको, सफलता पनि प्राप्त गरिरहेको है। अनि अहिलेको हामी तपाईँले जस्तै भन्नुभयो नि यो फ्रीमा निःशुल्क ट्रेनिङ दिँदा पनि कति युवाहरू आउन मानेन भनेर नि यस्तो उद्यमीको क्षेत्रमा, अन्टरप्रेनरको क्षेत्रमा धेरै युवाहरू पनि अहिले अघि आइरहेको छ है। कतिजना त्यसमा सक्सेस नभएर अहिले भनौँ न उहाँहरू एकदमै मेन्टल हेल्थ इस्यु भएर अलिकति अब हामी हुँदैन रहेछ, सक्दैन रहेछ, यसलाई कन्सिस्टेन्सी दिनु सक्दैन रहेछ भनेर बसिरहेको पनि देख्छौँ नि है। अनि तपाईँको कुरा सुन्दाखेरि लाग्यो कि हामीले यो कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्ने रहेछ, मेन्टल हेल्थको कुरामा पनि भन्ने कुरा कि आफू बिजी भयो भने त हाम्रो दिमागलाई सही ठाउँमा लानु सक्छौँ भन्ने, त्यस्तो हाम्रो युवा भाइ बहिनीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ लाइक त्यही भयो, मेरो चाहिँ मेन्टल हेल्थ इस्युजको चाहिँ मलाई एकदमै यो कुरा चाहिँ मैले अहिले रिसेन्टली चाहिँ हरेक इन्टरभ्युजमा, हरेक म एज अ रिसर्च पर्सन जान्छु कतिवटा स्कुलहरूतिर है। अस्ति रिसेन्टली क्युजिङ गएको थिएँ, अनि रिसेन्टली एउटा सन फार्माले पनि हाम्रो एउटा यो इनिसिएटिभ लिएको थियो। सो त्यसमा पनि मैले अलिकति मेन्टल हेल्थ इस्युजलाई लिएर नै कुरा गरेँ। बट यो चाहिँ एकदमै अहिले हाम्रो समाजमा एकदमै भइरहेको अनि एकदमै यो गरिरहनु पर्ने निरन्तर यसलाई चाहिँ यो मेन्टल हेल्थ इस्युजलाई लिएर चाहिँ कुरा मात्रै होइन, हामीले एक्सनमै हामीले गरिरहनु पर्ने जस्तो मलाई लाग्यो। म मेरो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि म एकदमै सक्सेसफुल अन्टरप्रेनर भनेर म आफूले आफूलाई पनि मान्छु। म सक्षम भएँ, मैले धेरैजनाको चुला जलाएर खानु सकेँ, मैले धेरैलाई मद्दत गर्नु सकेँ, हेल्प गर्नु सकेँ। मेरो छोरीलाई अब यति राम्रो राम्रो स्कुल्स कलेजेसहरू पढाएर मैले मास्टर्स गराउनु सकेँ, मैले बिजनेस गरेर उद्यमी भएर है, एउटा उद्यमी महिला भएर मैले गरेँ भने किन गर्नु सक्दैन, गर्नु सक्छ।
भएर।
बट डिस्पाइट that योमा कुराहरूमा चाहिँ हाम्रो सानो मार्केट भएकोले गर्दा, पपुलेसन कम्ती भएकोले गर्दाखेरि चाहिँ यस्तो डिफिकल्टिजहरू चाहिँ एकदमै आउँदो रहेछ। अनि कोभिडले चाहिँ हामीलाई धेरै नै स्याटर्ड बनायो, भत्ताभुङ्ग नै बनायो। जस्तैलाई पनि कोभिडले 19ले चाहिँ धेरै भत्ताभुङ्ग नै बनायो म भन्छु है। सो मेरो पर्सनल स्टोरी चाहिँ के छ भन्दा कोभिड-19 आयो है। सो म चाहिँ एमजी मार्गमा चाहिँ मेरो बिजनेस छ। सो एमजी मार्गमा चाहिँ एकदमै अब पहिला पहिलाको टाइममा सोसियल मिडिया थिएन, हामीले जब बिजनेस स्टार्ट गऱ्यौँ सोसियल मिडियै थिएन। सो हामीलाई चोइसै थिएन, हामीले एमजी मार्गमै दोकान लिनुपर्ने नै हुन्थ्यो, जतिसुकै रेन्ट होस्। अब अहिले रेन्टल इस्युज छ है, जस्तो एकदमै धेरै हाई रेन्ट छ नि, सिटिजहरूमा भन्दा पनि डरलाग्दो बेसी रेन्ट छ हाम्रो एमजी मार्गमा। सो ल्यान्डलर्डहरूले पनि सोच्नुहुन्न कि ला यिनीहरूले हामीलाई कसरी कमाएर चाहिँ हामीलाई दिँदैछ भनेर उहाँहरूले पनि अलिकति पनि सोच्नुहुन्न। अनि त्यसमा हुन्छ इलेक्ट्रिसिटी बिल हुन्छ, ल्यान्ड रेन्ट एकदमै हाई छ, प्लस हाम्रो स्टाफ हुन्छ है, मेन्टेनेन्स हुन्छ। सो यस्तो च्यालेन्जिङ हुन्छ कि अहिलेको नानीहरूले त एमजी मार्गमा यति साह्रो अहिलेको नानी जेनेरेसन्सहरू स्मार्ट छ है, social media through social media पनि धेरैवटा बिजनेस उनीहरूले स्टार्ट गरिरहेको छ। सो उहाँहरूलाई त्यति डिफिकल्ट पनि हुँदैन। म त अबि एमजी मार्गमा त गर्दिनँ, रेन्ट पुरा महँगो छ भन्ने उनीहरूको सोच छ। सो हाम्रो टाइममा त्यस्तो हुन्थेन, मैले त लिनै पर्ने नै थियो। सो धेरै कम्ती छ जो चाहिँ एमजी मार्गमा म जस्तो हाम्रो मारवाडी दाजुभाइहरूसम्म उहाँहरूको कम्पिटिसन गरेर बस्ने धेरै गाह्रो हुन्छ, किन उहाँहरू ठुलो इन्भेस्टर्स हुनुहुन्छ, उहाँहरूले धेरै इन्भेस्ट गरिरहेको हुनुहुन्छ बिजनेसमा। सो हामी स्मल अन्टरप्रेनर्सहरू, हाम्रो व्यापारीमा हाम्रो लगानी एकदमै कम्ती नै हुन्छ। सालोनको त झन् एकदमै लेबरस हुन्छ, त्यसमा एकदमै उयो हुन्छ। बट त्यो सबै स्ट्रगल डिफिकल्टिजहरूमा चाहिँ मलाई चाहिँ मेरो पर्सनली मलाई चाहिँ ब्याङ गर्यो, मलाई चाहिँ स्याटर्ड बनायो कोभिडले।
सो कोभिड-19मा चाहिँ के भयो, मेरो इस्टाब्लिस भइसकेको दोकान थियो ब्लस क्लोदिङ स्टोर, तपाईँलाई पनि थाहा छ है, डिके होटल जाने बाटोमा। सो त्यहाँनिर चाहिँ मेरो एउटा बिजनेसलाई सेट गर्नु लागि चाहिँ हामीले बनाउनुको लागि चाहिँ मिनिमम पनि 8-10 साल लाग्छ।
हजुर।
हामीले एउटा बिजनेस सेट गर्नु लागि एउटा त्यो दोकानलाई इन्टिरियर गर्नुपर्ने हुन्छ, एकदमै मार्केटमा ट्रस्ट के अरे हाम्रो क्लाइन्टको ट्रस्ट बिल्ड गर्नुपर्ने हुन्छ। यस्तो कुराहरूलाई लिएर धेरै वर्ष हाम्रो एनर्जी, हाम्रो उमेर, हाम्रो टाइम सबै हामीले त्यहाँनिर हामीले लगाएको हुन्छौँ। अनि त्यो टाइममा चाहिँ के भयो भने मेरो अब एकदमै राम्रो बिजनेस सेट भइसकेको थियो। मैले सालोन पनि त्यहीँ सिफ्ट गरेको थिएँ है, दुइटै बिजनेस त्यहाँ हुँदा हुँदै चाहिँ कोभिडको टाइममा चाहिँ 16 लाख रुपिस मैले आधा पैसा उहाँहरूलाई तिरिसकेँ, तिरेको तिरेको छु, मेरो दोकान बन्द छ, तिरेको तिरै छु मैले। जब त्यो पैसा कोभिड के भएर 19 अलिकति स्टेबल हुँदै जाँदा चाहिँ जब मार्केट खोलिनु थाल्यो, सो उहाँहरूले मलाई निक्लिनु भन्नुभयो। सो म चाहिँ बाङबुङ भएँ क्या। अब मेरो घरमा त गभर्मेन्ट काम गर्ने छैन, गभर्मेन्ट एम्प्लोइ छैन, म एउटा नै वान म्यान आर्मी हो है, म एउटा I am the only person होइन to survive everyone's life होइन। मेरो आफ्नो छोरी छ, यता स्टाफ छ, उहाँहरूलाई स्टाफको स्यालेरी दिइरहेको छु, दिइरहेको छु, उनीहरूलाई दिनै पर्यो, जसरी भए पनि दिनु पर्यो, लोन हुन्छ हाम्रो होइन। अनि त्यसले चाहिँ मलाई एकदमै मेन्टल हेल्थ इस्युमा म त मलाई यो म एकदमै म literally I had gone through anxiety, depression and of course suicidal thoughts है।
त्यस्तो कुरासम्म पुग्नुभयो।
म सुसाइडल थट्समा पनि आएँ। जब त्यो मलाई हुँदाखेरि चाहिँ जस्ट मलाई मेरो छोरीको अनुहारले मात्रै मलाई बचायो त्यो बेलामा। अब डिप्रेसन्स भन्ने चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूले मलाई निकाल्यो, अब म कसरी, अब मेरो भइसकेको मेरो सेभिङ्सहरू त सबै कोभिडमा सकिसकेँ नि त होइन, स्टाफलाई स्यालेरी दिएर म त जिरो जिरो भइसकेँ नि त होइन। हामी स्मल अन्टरप्रेनर, सानो उद्यमी हो नि त, हामी डरलाग्दो हामीले कमाएर राखेको हुँदैनौँ, थुपारेको उडेको हुँदैनौँ, हाम्रो लोन हुन्छ। सो लोन तिरेको तिरेकै हुन्छ, हामीले सिसी अकाउन्ट हुन्छ हाम्रो होइन। त्यो टाइममा चाहिँ अब म एक्लै रुन्थेँ। म एउटा यस्तो सक्षम मान्छे न त म कसैलाई हेल्प माग्नु सक्छु, म आफै सानोदेखि म आफै सक्षम हुनुपर्छ, हामी आफै मागेर खानु हुँदैन सरकारलाई, हामीले आफै सबै हामी सेल्फ रिलायन्ट भएर चाहिँ एम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भन्ने मान्छेले म कसरी माग्नु जाने त, म कसलाई माग्नु जाने त होइन भन्नु त। म त्यो बेलामा चाहिँ I had gone through a suicidal thoughts होइन। अब त्यो हुँदाखेरि चाहिँ राति मलाई क्या त्यो त्यस्तो गाह्रो हुन्थ्यो कि, गाह्रो हुँदाखेरि एन्ड लाइक म कसैलाई सेयर गर्नु सक्दिनँ थिएँ यो कुराहरू है। अनि त्यो हुँदाखेरि मैले एकजना मात्रै मिडिया पर्सनालिटीलाई भनेको थिएँ कि I want to share my this issue क्या, मेन्टल हेल्थ इस्युज अब यो सबै एजलाई हुन्छ भन्ने कुरा। अनि त्यो भन्दाखेरि उहाँले मलाई त्यति उयो नै गर्नु भएन। सो त्यो बेलामा चाहिँ मेरो छोरीको आँखा अनुहार आयो क्या मलाई, त्यसले मलाई her face saved my life क्या। अनि मलाई त्यो भयो, म समहाउ अनि आज म जिरो भन्छ नि, अब जिरोबाट चाहिँ म कसरी उठेँ भन्दाखेरि चाहिँ त्यही हो क्या, स्किल्स हामीले जुन चाहिँ एउटा समयमा सिकेको कुराहरूले चाहिँ अब त्यो ड्युरिङ that period होइन, मैले मेरो अचार बेचेँ, मेरो एम्ब्रोइड्रीको कतिवटा मोर देन 1500 मैले टोट ब्याग बेचेँ, मैले एम्ब्रोइड्री गरेर मास्क बेचेँ, कतिवटा मेरो अचार राम्रो भयो, बेकिङ गरेर मैले कोभिडको टाइममा सानो सानो केक बेचेँ होइन, घरमै बसेर मैले टाइमलाई
आफ्नोमा कला छ भनेपछि तपाईँलाई कोभिड-19ले सबै कुरो भाताभुङ्ग पारिसकेको थियो, जिरो बनाइसकेको थियो, तर तपाईँको हातमा कला भएकोले गर्दाखेरि, धेरै कलाहरू तपाईँले सिक्नु भएकोले गर्दा फेरि आज तपाईँ उठेर
हजुर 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 स्किल्सले गर्दा हजुर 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 बट अब मेरोमा चाहिँ स्किल्स थियो, लु म त स्किल्स थियो, म त भुइँमा लड्यो भने पनि म त उठ्नु सक्छु, म त जसरी पनि गर्नु सक्छु, मेरोमा त्यो सक्षम त्यो उयो छ नि त, म सक्षम छु नि त, धेरै कुराको एक्सपिरियन्स छ नि त मेरोमा, मैले गरेको होइन।
हजुर उठ्नु सक्नुभयो। हजुर
तर म यस्तो उहाँहरू कतिजना हुनुहुन्छ होला जसलाई डिप्रेसन्स भइरहेको होला, जसमा कि जसले गर्नु सक्नुहुन्न होइन, के गर्ने भन्ने भइरहेको हुन्छ। सो डिप्रेसन्स भन्ने, एङ्जाइटी भन्ने कुरा चाहिँ सबै एजलाई हुन्छ। अब आज बुढोपाकोहरू रिटायर भएर बसिरहनु भएको हुन्छ घरमा, उहाँहरूलाई पनि डिप्रेसन भइरहेको हुन्छ, कसैको बुहारीबाट हेपाइ भइरहेको हुन्छ, कसै छोराबाट हेपाइ भइरहेको हुन्छ, कोही यति साह्रो हस्लर हुन्छ, उहाँहरूले जिन्दगीभर काम गर्ने आदत हुन्छ, अनि काम गर्नु नपाउँदा उहाँहरूलाई तर त्यो आफ्नो यो फिजिकली अवस्था नभएकोले गर्दा पनि उहाँहरूलाई पनि डिप्रेसन भइरहेको हुन्छ।
डिप्रेसन भइरहेको हुन्छ।
अनि अफिसहरूमा कर्पोरेट सेक्टरमा पनि तपाईँहरूको नेपोटिजम, ग्रुपिजम, फेभरेटिजम त्यस्तोले गर्दा पनि तपाईँको त्यसले एङ्जाइटी इस्युज भइरहेको हुन्छ। अनि नानीहरूलाई पनि एङ्जाइटी हुन्छ। सो हामीले थाहा हुँदैन।
सबैलाई हुन्छ,
सो अहिले के कस्तो भएर गयो भने नानीहरूलाई चाहिँ कसरी एङ्जाइटी हुन्छ भन्दा कतिजनाको नानी आमा पेरेन्ट्सहरूले, आमा बुवाले, पेरेन्ट्सहरूले होइन मेरो म दुःख गरेँ भए पनि मेरो छोराछोरीले दुःख नगरोस् भनेर राम्रै स्कुलमा, प्राइभेट स्कुलहरूमा लगाउनुहुन्छ।
नगरोस् भन्ने हुन्छ,
बट त्यो प्राइभेट स्कुलमा सबै एउटै लेभलको नानीहरू हुँदैन।
हुँदैन,
कोही एकदमै राम्रो घरबाट आएको हुन्छ, कोही एउटा मिडल क्लास फ्यामिलीबाट आएको हुन्छ। त्यस्तो वातावरणमा, त्यो सर्कमटान्सेसमा पनि कतिवटा कुरामा नानीहरूलाई इन्फ्लुएन्सेस भन्छ नि, कति कुरामा है, जस्तो अब दिनु सक्नेले पेरेन्ट्सले त्यो दिइरहेको हुन्छ, त्यो देखेर पनि दिनु नसक्ने पेरेन्ट्सहरूको नानीहरूलाई एङ्जाइटी त्यहाँबाट क्रिएट भइरहेको हुन्छ।
दिन्छन्,
बट हामीले बुझेको हुँदैनौँ क्या त्यो नानीलाई एङ्जाइटी भएको छ भनेर। सो स्कुलमा पनि म्याक्सिमम् स्कुल्सहरूमा पनि एङ्जाइटी भइरहेको छ अहिले पनि।
भनेपछि हामीले यो कुरा एङ्जाइटी, डिप्रेसन भन्ने कुराहरू अहिले धेरै बढिरहेको छ। यो कुराहरू केले भएको हो र यसको मूल जरा चाहिँ हामीले पक्रिनु एकदमै जरुरी छ अहिले हेऱ्यौँ भनेदेखिलाई। र म्याडम, तपाईँसँग कुरा गर्दा गर्दै यति राम्रो कुराहरू तपाईँले हाम्रो कार्यक्रममा आएर बताइदिनु भयो है। अझै कुरा गर्नु त मन थियो, तर हाम्रो कार्यक्रमको अलिकति समय सकिन लागेको छ। अनि अन्तमा म के भन्न चाहन्छु भने बेसी त तपाईँ अब अन्टरप्रेनरसिपमा नै तपाईँ अघि बढिरहनु भएको छ, तपाईँको नाम छाप त्यसमै छ है। र हाम्रो अब आउँदो आउँदो हाम्रो युवा भाइ बहिनीहरू अन्टरप्रेनरको क्षेत्रमा म आउँछु भनेर उहाँहरूले कदम चालिरहनु भएको छ भने तपाईँ उहाँहरूको लागि के सजेसन दिन चाहनुहुन्छ? तपाईँकोबाट के छ उहाँहरूलाई भनाइ?
यति नै भन्छु कि है, मैले अब यत्रो यो ड्युरिङ this sessions है, मैले प्रायः प्रायः त भनि नै हालेँ, एकदमै हार्डवर्किङ हुनुपर्छ है। एकदमै हामी चाहिँ हाम्रोमा त्यही हो, कन्सिस्टेन्सी हुनु पर्यो। हामीले कुनै पनि काम गऱ्यौँ भने त्यसलाई लगातार है, निरन्तर निरन्तर हामीले त्यो कामलाई चाहिँ कन्सिस्टेन्सी भन्छौँ है, निरन्तर हामीले त्यो कामलाई टुङ्गाउनु पर्ने हुन्छ।
अघि बढेपछि।
अर्को भन्छु म है, म जहाँ पनि भन्छु यो dignity of labour. So dignity of labour भन्ने काम कुनै पनि सानो ठुलो हुँदैन। सो हामीले चाहिँ एकदमै हामीले सानो ठुलो भनेर सोच्नु हुँदैन है। हामीले त्यसलाई अहिले त तपाईँहरूले चाहिँ म के भन्नु, अपकमिङ जेनेरेसन्सलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो टाइममा सोसियल मिडिया थिएन। सो हामीलाई एकदमै डिफिकल्ट थियो त्यो टाइममा कि हाम्रो ट्यालेन्टलाई, हाम्रो हुनरलाई सोकेस गर्नुको लागि चाहिँ हाम्रोमा त्यो मौकै थिएन हाम्रो। अहिले तपाईँहरू यति साह्रो लक्की हुनुहुन्छ कि थ्रु सोसियल मिडिया तपाईँहरूले आफ्नो ट्यालेन्टलाई सोकेस गर्नु सक्नुहुन्छ है। You can explore your talent है थ्रु सोसियल मिडिया। अनि तपाईँहरू डेफिनेटली हार्डवर्क हुनुपर्छ अनि एकदमै दुःख गर्नुमा चाहिँ लजाउनु हुँदैन। सो अनि एकदमै डर मान्नु हुँदैन कि रिस्क लिनु पनि सक्नुपर्ने हुन्छ। यति नै भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, हामीले आजको कार्यक्रमबाट जान्यौँ कि कलाले हाम्रो जीवनमा कति ठुलो भूमिका खेलिरहेको हुँदछ। हाम्रो जीवन भाताभुङ्ग भए पनि हामीसँग कला छ भने हामी फेरि पनि उठेर फेरि पनि हामी गरी खानु सक्दो रहेछौँ भन्ने कुरा आज हामीले हाम्रो कार्यक्रम मार्फत जानेका छौँ। र आउँदो दिनमा नारी सम्बन्धित यस्तै यस्तै कार्यक्रमहरू लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। र म्याडम, तपाईँले पनि हाम्रो स्टुडियोमा आएर है यति राम्रो जानकारी दिनुभयो, यति राम्रो विभिन्न टपिकहरूमा यति राम्रो कुराहरू राखिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद है एन्टायर टिमलाई है, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु यो मेरो सानो जर्नी सेयर गर्नु दिनुभएकोमा है। यो सेसन्सबाट है धेरै नभए पनि एकैजना प्रेरित भइदियो भने पनि हामीलाई धेरै ठुलो सोसाइटीको लागि कन्ट्रिब्युसन हुनु जान्छ भन्ने मलाई लाग्छ। Thank you so much बहिनीलाई पनि।
Thank you.